भूपेन्द्रकी भाउजूले आफ्नी श्रीमती भुन्टीलाई नोकर झैँ बनाउन आँटेको कुरा थाहा पाएपछि भूपेन्द्रले आफ्नी श्रीमतीलाई गाउँ जान दिएनन्, तर भुन्टी भने तयार भएर निस्केकी रहेछन्। भूपेन्द्र पनि आफ्नो दाजु र भाउजूलाई एयरपोर्टसम्म पुर्याउनको लागि गाडी तयार पार्दै थिए। त्यति नै बेला भुन्टी साडी लाएर चिटिक्क परेर आएको देखेपछि भूपेन्द्रले आफ्नो श्रीमतीलाई प्रश्न गरे, तिमी किन साडी लगाएर आएकी, अहिलेसम्म स्कुलको ड्रेस लगाएकी छैनौ भनेपछि भुन्टीले जवाफ दिन्छिन्, होइन बुढा, म अब केही समयको लागि गाउँ जानुपर्ने भयो, अर्थात् गाउँ जानु पर्यो। भाउजूको चित्त दुखाएर हामीले के नै पो पाउनु छ र, उहाँ यदि खुसी हुनुहुन्छ भने म एक हप्ता जति स्कुल छोड्न तयार छु भनेर भनिरहेकी हुन्छिन्। तर भूपेन्द्रले यथार्थ थाहा पाइसकेका हुन्छन्, तिमीले कुरा बुझेकी छैनौ, तिमीसँग बोल्ने तरिका, तिमीलाई हेप्ने तरिका, तिमीलाई नोकर झैँ बनाउने तरिका र उसले बोल्ने शैली देख्दा मलाई उसको गाला फुट्ने गरी हान्न मन लागिरहेको छ। तर के गर्नु, भाउजू हुन्, भाउजूले जे भने पनि वास्ता नगर्नु र म पनि गर्ने छैन। रिसाउनु भयो दाई, रिसाउनु भयो भने नि भन्ने भुन्टीको प्रश्न आउँछ। दाई एकदम बुझाकी र इमान्दार हुनुहुन्छ, दाईले कहिले त्यस्तो सोच्नु हुने छैन, भाउजूको बानी नै त्यस्तै हो। उहाँले तिमीलाई नोकर्नी बनाउनको लागि, सारा उसको काम गर्नको लागि घर लिएर जाँदै गरेकी हुन्। मैले मान्छे खोजिदिन्छु भनेकै थिएँ र बाले पनि त खाना बनाएर खुवाइहाल्नुहुन्थ्यो नि, तर किन उसलाई तिमी नै चाहिने भनेपछि सारा तिमीले उसको काम गर्नुपर्ने हुन्छ त्यहाँ गएर, त्यही भएर हो नोकर बनाउनलाई मैले बिहे गरेर ल्याएको होइन तिमीलाई भन्दै हुन्छन्। र उता भूमिकाले पनि भाउजू तपाईँ चाहिँ नजानुस् है, जेठी भाउजू आफै जानुहुन्छ नि भन्दै हुन्छन्। यता भीम भने गुन्डेनीको अर्थात् डन दिदीको मायामा पागल झैँ बनिरहेका छन्। के अब भूपेन्द्र र भूपेन्द्रको दाजु बीचको सम्बन्ध खटपट हुने त होइन? ती भाउजूले पनि आफू सुध्रिनु पर्ने धेरै कुराहरू छन्।